दर्शक महानुभावहरू नमस्कार। हामी संस्कृत सरसी युट्युब च्यानलमा जोडिएका छौँ र हाम्रा साथमा आदरणीय गुरु कोशराज न्यौपाने हुनुहुन्छ। गुरुलाई म कार्यक्रममा स्वागत सम्मान गर्दछु।
हजुर नमस्कार, धन्यवाद छ। मेरो पनि श्रोताहरूमा हार्दिक सम्मान प्रकट गर्दछु।
र हामी विशेष गरेर श्राद्धसँग सम्बन्धित जिज्ञासाहरू यहाँ गुरु समक्ष प्रस्तुत गरिरहेका छौँ र अन्य धर्मशास्त्रसँग सम्बन्धित विविध जिज्ञासा पनि राखिरहेका छौँ र यही सिलसिलामा हामी उपस्थित भएका छौँ। यहाँहरूले संस्कृत सरसी युट्युब च्यानलमा राखिएका भिडियोहरू हेरेर कमेन्ट गरिरहनु भएको छ र तिनै कमेन्टहरू जुन जिज्ञासाहरू त्यही हामी यहाँ प्रस्तुत गरिरहेका छौँ गुरु समक्ष। र यहाँ एउटा जिज्ञासा आएको छ, श्रीमानको निधन भएको 9 दिनका दिन श्रीमतीको निधन भए कसरी काज क्रिया सक्ने भनेर जिज्ञासा आएको छ। यसको बारेमा पनि बताइदिन अनुरोध गर्छु।
हजुर धन्यवाद छ। अब यो समस्या के छ भनेदेखि हाम्रा धेरै किसिमका जटिलता यो मृत्युदेखि वार्षिकसम्मका कृत्यहरू पनि जटिलताहरू छन्। श्राद्धका कुराहरू बरु सहिला छन्। यो मृत्युदेखि वार्षिकसम्मका क्रियाहरू चाहिँ झन् जटिल छन्। त्यसमा पनि माता पिताको एकैचोटि निधन भएका खण्डमा धेरै किसिमका जटिलता आउँछन्। त्यो जटिलता धेरै थाहा नहुन सक्छ। मैले यो कुरा माता पिताको एकैचोटि मृत्यु भएमा के के गर्नुपर्छ भन्ने कुरा योभन्दा अगाडिको भिडियोमा पनि पर्याप्त रूपमा चर्चा गरेको छु। तर यहाँ जो घटना घटेछ त्यसबारेमा म अलिकति बताउँछु। जस्तो आमाको मृत्यु पहिले भएर बुवाको मृत्यु पछि भएको छ भने बुवाको मृत्युमै आमाको गाभिन्छ। बुवाको 10 दिनभित्रमा आमाको काम सिद्ध्याउनु पर्ने हुन्छ। तर आमाको मृत्यु चाहिँ बुवाको मृत्यु भएको बिचमा आमाको निधन भयो भने बुवाको 10 दिनका काममा चाहिँ सिद्ध्याउन मिल्दैन। 10 दिनका काम चाहिँ सिद्ध्याउन मिल्छ। अनि आमाको चाहिँ काम चाहिँ 2 दिन पछाडि बढाउनुपर्छ। आमाको मृत्यु बुवाको मृत्यु भएको 3 दिनपछि 9 दिनसम्म या 10 दिनसम्म भयो भने पनि आमाको 2 दिनभित्रमा सबै पिण्ड दिइसक्नुपर्छ र बाउको पनि 2 दिन बढाउनुपर्छ। अर्थात् बाउको 10 दिनसम्मका पिण्ड दिँदाखेरि 10 दिनसम्मका पिण्ड दिने अनि बाँकी 2 दिनमा आमाका पनि पिण्ड सबै सक्ने। बाउको 10 दिनपछि बाउको 12 दिनका बिचमा आमाका पिण्ड पनि सबै सक्नुपर्छ। तर बाउका 10 दिनका क्रिया सकेपछि 11को काम जुन हुन्छ, 11को काममा चाहिँ आधा काम गर्न मिल्छ। जुठैभित्र, आमाको जुठैभित्र पनि आधा काम गर्न मिल्छ भने के भने 11का काममा चाहिँ म बाउको पहिले भन्छु अनि आमाको कुरा गर्छु है। बाउका काम चाहिँ के छ भने 11सम्मका कामहरू आमाको जुठोले छेकिँदैन। तर आमा 11का काममा दुई किसिमका काम छन्। एउटा चाहिँ त वर्ष दिनभित्रका खिचेर ल्याएर गर्ने काम, वर्ष दिनभरि काम मासिक खिच्ने काम, 15वटा मासिक काम खिच्ने काम गर्नु हुँदैन। अनि वर्ष दिनभरि दिनुपर्ने घडादानको काम गर्नु हुँदैन। त्यो बाहेक 11औँकै दिन गर्ने काम चाहिँ आद्यमासिक, आद्यवार्षिक, मयको दृष्ट श्राद्ध पनि हुन्छ। मयको दृष्ट श्राद्ध, वृषोत्सर्ग र शय्यादान, यति काम चाहिँ आमाको निधन भएको जुठोमा पनि गर्न मिल्छ। किनभने आद्यम श्राद्धम शुद्धोपि कुर्याद एकादशी हरि भनेको छ। 11औँका दिन गर्ने काम चाहिँ 11औँकै दिन गर्ने काम। 11औँको दिन हामी दुई किसिमका काम गर्छौँ। एउटा त वर्ष दिनभित्र खिचेर ल्याउने काम गर्छौँ, मासिक र घडादानका काम गर्छौँ, ती काम चाहिँ गर्नु भएन। तर आद्यमासिक, वृषोत्सर्ग र शय्यादान गर्नुपर्छ। ती काम चाहिँ आमाको मृत्यु भएर सुतक परे पनि छेकिँदैनन्। अब जहाँसम्म 11वटा काम ती गरिसकेपछि 15वटा मासिक र घडादान चाहिँ छेकिन्छ। आमाको मृत्यु 9 दिनको मृत्यु भएको हुनाले 10 11 10 दिन त भइहाल्यो, 11 र 12 2 दिन बेसी बढाउनु भनेको छ 10 दिनपछि 11 12। त्यस कारणले 12औँको काम पनि पिताजीको रोकिन्छ। 11औँ दिन गर्नुपर्ने 15वटा मासिक र घटदान पनि रोकिन्छ। अनि आमाको पिण्ड दिने काम चाहिँ त्यो 12 दिनभित्रमा 10वटा पिण्ड दिने काम सिद्ध्याएर त्यो 2 दिनपछि चाहिँ आमाको 11औँका काम पनि गर्नुपर्छ। हो, आमाको 11औँका काम गरेका दिन पिताजीका पनि त्यो 15वटा मासिक र घटदान गर्नुपर्छ। अब बाह्रौँको काम जुन गर्नुपर्छ त्यो बाह्रौँको काममा चाहिँ आमाको बाह्रौँको काम हुन्छ, पिताजीको बाह्रौँको काम चाहिँ त आमाको त्यो 2 दिनले त आमाको पिताजीको काम रोकिया छ नि, त्यो बाह्रौँको काम चाहिँ पिताजीको चाहिँ 12 दिनका दिन भएन भने साइत हेरेर गर्नुपर्छ, 4वटा नक्षत्र पारेर गर्नुपर्छ भन्ने शास्त्र वचन छ। त्यो वचन चाहिँ त्यहाँका पुरोहितलाई सोध्नु भने उहाँले पनि बताइदिन्छन्। त्यस कारण बाउको चाहिँ त्यो नक्षत्र हेरेर सपिण्डी गरिसकेपछि अनि मात्रै शुद्ध शान्तिको काम दुइटैको एकैचोटि गर्नुपर्छ। पिता माताको पनि दुईचोटि एकैचोटि गर्नुपर्छ। यो बडो जटिल कुरा छ। त्यहाँ राम्रोसित नजिकका पण्डितहरूलाई बुझेर अथवा मसित सम्पर्क गर्न सक्नुभयो भने त मसित सम्पर्क गर्ने माध्यम अहिले म टाढा छु, वाट्सएप र यो भाइबरमा गर्न सकिन्छ। तर मैले यो भनेको कुरालाई राम्रोसित बुझेर त्यहाँका पण्डितसित सल्लाह गरेर त्यो काम गर्नुहोला। यसरी आमा बाउको निधन भएको खण्डमा एकैचोटि निधन भएको खण्डमा जटिलता छन्। पहिले आमाको निधन भयो भने एउटा विधान छ, पछि आमाको निधन भयो भने एउटा विधान छ, आमा र बुवाको एकै दिन निधन भयो भने एउटा विधान छ, बाउ निधन भएको दोस्रो दिन आमाको निधन भयो भने एउटा विधान छ, तेस्रो दिनदेखि 9-10 दिनसम्मको एउटा विधान छ। आमा बाउको मृत्युको बारेमा यो जटिलता छ। त्यो जटिलता मैले योभन्दा पहिलेको भिडियोमा बोलेको छु, त्यो भिडियो खोजेर पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। हजुर हवस्।
हुन्छ हस्। अर्को रामबाबु अधिकारीले सोध्नु भएको छ, सोह्र श्राद्धमा जुठो परेर, सोह्र श्राद्ध जुठो परेर रोकियो, सोह्र श्राद्धपछि गर्न मिल्छ मिल्दैन भनेर जिज्ञासा राख्नुभएको छ। श्राद्ध
अब यस्तो छ, सोह्र श्राद्धमा छेकेको कुरा मैले त्यो कुरा धेरैचोटि भनेको पनि छु। मैले अहिले प्रातः सिद्धमा कविता पनि भनिराखेको थालेको छु सोह्र श्राद्धको बारेमा, धेरैजना मान्छेलाई थाहा होस् भनेर। सोह्र श्राद्धको चाहिँ जस्तो प्रतिपदा द्वितीयतिरकै श्राद्ध सिद्धियो थुनियो भने त अष्टमी द्वादशी औँसी गर्न मिल्छ। अष्टमी उक्सियो भने अब हाम्रो त अहिले अष्टमी पनि नवमी पनि गइसकेको छ, त्यस कारणले अबको सोह्र श्राद्ध सिद्धियो भने औँसी समेत छेकिन्छ। औँसी समेत पनि छेकियो भने चाहिँ शुक्ल पक्षका आश्विन शुक्ल पक्षको प्रतिपदादेखि पञ्चमीसम्मका तिथिमा उक्सियो भने कुनै कुनै पनि उक्सियो दिन हुन्छ। पञ्चमीसम्म पनि उक्सिएन भनेदेखि अष्टमीका दिन हुन्छ। अब तपाईँहरूको यहाँ धेरैजना मान्छेहरू यो दसैँमा नेपाली, हामी नेपालीहरू भनौँ न, अब कसैलाई सबैलाई दोष दिने कुरा भएन, यो आफूले खाने आएको चलन, दसैँको अष्टमीको दिन धेरै मान्छे गएर नेपालीको घरमा खसी काटिन्छन्। त्यस कारणले यदि त्यो श्राद्धको घरमा चाहिँ तपाईँको श्राद्ध रोकियो, महालयको श्राद्ध रोकियो र पञ्चमीसम्म पनि गर्न पाउनु भएन भने तपाईँले सप्तमीको दिन एक छाई खाएर अष्टमी दिन श्राद्ध गर्न निषेध छैन, अष्टमी दिन श्राद्ध गर्नुपर्छ। त्यस कारणले अष्टमी रोकिएन भने त्यस दिन खसी काट्ने काम रोकेर भए पनि तपाईँले श्राद्ध गर्नुपर्छ। किनभने खानेकुरा ठुलो कुरा होइन, पछि पनि जाँदा खान सकिन्छ, मौका आएको तिथि रोक्नु हुँदैन। अष्टमी दिन श्राद्ध गर्न सकिन्छ। अष्टमी पनि थुनियो भने द्वादशी श्राद्ध गर्न सकिन्छ। द्वादशी थुनियो भने फेरि यो बिचमा अब भरणी नक्षत्र व्यतिपात योग परेका तिथिहरू सोध्न सक्नुहुन्छ तपाईँले, त्यो बिचमा श्राद्ध गर्न सकिन्छ। महालय श्राद्ध जसको औँसीसम्म गर्न सकेन त्यो मान्छेले कार्तिक मसान्तभित्रमा भरणी नक्षत्र व्यतिपात योग अष्टमी द्वादशी औँसी पारेर कुनै पनि दिन श्राद्ध गर्न सकिन्छ, त्यो तिथि पारेर श्राद्ध गर्न सकिन्छ। तर कार्तिक मसान्तपछि श्राद्ध गर्नु हुँदैन। यो कुरा अरू अरू पनि भिडियो सुनेर तपाईँले बुझ्नुहोला। महालयको तिथि छेकियो भने भरणी नक्षत्र व्यतिपात योग अष्टमी द्वादशी औँसी जहिले पहिले सबभन्दा पहिले आउँछ त्यसमा श्राद्ध गर्नुपर्छ। हवस्।
हुन्छ। अर्को पी रामबहादुर रिजालले पनि लगभग यस्तै जिज्ञासा राख्नुभएको छ, जुठो परेको साल श्राद्ध गर्न हुन्छ कि हुँदैन भन्नुभएको छ।
के भन्नु हो?
जुठो परेको साल श्राद्ध गर्न हुन्छ कि हुँदैन भन्नुभएको छ।
जुठो परेको साल भनेको के हो? जुठो परेको बरखी बारेको छ भने बरखी बारेको मान्छेले आमाको बरखी बारेको छ, त्योभन्दा पहिले बुवाको मृत्यु भएको छ भने बुवाको श्राद्ध चाहिँ गर्नुपर्छ। बुवाको बरखी बारेको छ, आमाको पहिले मृत्यु भएको छ भने आमाको श्राद्ध गर्नुपर्छ। तर महालय श्राद्ध चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेको छ। त्यस कारण जुठो परेको साल चाहिँ अरू बाउको जुठो बारेको बेला आमाको र आमाको जुठो बारेको बेला बाउको श्राद्ध गर्नुपर्छ। यो मित्र मिश्रले त्यसको बारेमा प्रशस्त व्याख्या गरेर लेखेका छन्। केही केही मान्छेहरू बाउको पनि गर्नु हुँदैन आमाको पनि गर्नु हुँदैन बर्खीभित्र भन्छन् र चोखिएपछि गर्छौँ भन्छन्, त्यो कुरा शास्त्रसम्मत छैन। र केही मान्छेहरू चाहिँ बाउको चाहिँ गर्नुहुन्छ आमाको चाहिँ गर्नु हुँदैन भन्छन्। यो चाहिँ उल्फट कुरा हो। बाउ र आमा दुइटै महागुरु हुन्। महागुरुको बारेमा व्यवस्थापन एउटै किसिमको छ श्राद्ध गर्नेमा। यदि बाउको बर्खी बारेको बेला आमाको बर्खी बारेको बेला बाउको गर्नु छ हुन्छ भने बाउको बर्खी गरेको बेला आमाको पनि हुन्छ। अब हुँदैन भन्ने वचन छ चाहिँ पाइँदैन। त्यस कारण आमा र बाउको चाहिँ महागुरु निपाता शौच चाहिँ विशेष भनेर मित्र मिश्रले यति धेरै व्याख्या गरेका छन्। त्यो व्याख्या बुझेर पण्डितहरूले मान्छेहरूलाई सर्वसाधारणलाई बुझाउनु पर्यो र आमाको निधनमा बाको र बाको निधनमा आमाको श्राद्ध गर्नुपर्छ, छोड्नु हुँदैन। छोड्यो भने पितृदोष लाग्छ। हजुर।
अर्को ओम लुइटेलले जिज्ञासा राख्नुभएको छ, गुरु यसपालिको महालय श्राद्ध गर्दा अष्टमी तिथिको कति गते के बार गर्ने? म त अन्यलमा परेँ। सप्तमीकै दिन अष्टमी तिथिको श्राद्ध गर्नुपर्ने हो, उत्तर पाउँ भन्नुभएको छ। अब अष्टमी त सकियो।
अब त्यो कुरा चाहिँ मैले यहाँ भनिरहनु पर्दैन, मैले पात्र पल्टाउनु पर्ने हुन्छ। पात्रमा तपाईँलाई अष्टमी श्राद्ध लेखिदिएको जुन दिन छ त्यस दिन गर्नु पर्यो। पात्रमा पश्च जुन त्यो श्राद्ध लेखिदिएको छ, सप्तमीको दिन अष्टमी श्राद्ध लेखेको छ भने सप्तमीको दिन गर्ने, जुन पात्रमा जुन दिन लेखेको छ त्यो अनुसार गर्नुहोस्, त्यसमा दोष लाग्दैन।
अर्को गोपाल कार्कीले सोध्नु भएको छ, महालय श्राद्ध गर्ने व्यक्तिले 16 श्राद्ध अवधिभर नुन एक छाक मात्र खाने भन्ने चलन सही हो?
के प्रश्न फेरि दोहोऱ्याउनु त?
महालय श्राद्ध गर्ने व्यक्तिले 16 श्राद्ध अवधिभर नुन एक छाक मात्र खाने भन्ने चलन सही हो?
ए अब यस्तो छ, महालय श्राद्धभरिमा मानिसहरूले श्राद्धभरि 15 दिन 16 दिन श्राद्ध गर्छन् भने त्यसको लागि व्यवस्थापन छुट्टै छ। होइन, हामीलाई 16 दिन श्राद्ध गर्ने मान्छे मैले अहिलेसम्म महालयको श्राद्ध गर्ने मान्छे देखाएको छैन, भेटेको छैन। कोही हुनुहुन्छ भने तपाईँले मलाई जानकारी दिनुहोला। र महालयको श्राद्धमा जो बाबुको मृत्यु तिथि पारेर एक दिन मात्रै हामी श्राद्ध गर्छौँ, एक दिन मात्रै श्राद्ध गर्ने मान्छेले सिधै नुन खाने भनेको चाहिँ अघिल्लो दिन हो, एक छाकीको दिन भरसक नुन नखाइकन बस्छ। व्रत भनेको चाहिँ नुन नखाइकन बस्ने हो। एक छाकीको दिन पनि व्रत नुन नखाइकन गर्न सकिन्छ भने नुन नखाइकन गर्ने हो। अब नत्र भने अरू दिन नुन बार्नु पर्दैन, श्राद्ध पनि गइँदैन, अरू दिन नुन बार्नु पर्दैन। अरू कसैका श्राद्ध गरेर खान पनि कसै कसैले यहाँ के सुन्यो भने आफ्नो श्राद्ध नगरिकन अन्त श्राद्ध खान जानु हुँदैन भन्ने हल्ला पनि सुन्यो, त्यो कुरा होइन। किनभने आफ्नो श्राद्ध कुनै पुरेतकोमा अष्टमी श्राद्ध छ, पुरेतले द्वितीय श्राद्ध गराउनु पर्ने त त्यहाँ श्राद्ध गराउनुपर्छ, जान पनि खानु पनि पर्छ। त्यसै त्यो फजुल कुरा हो। र श्राद्धको दिन नुन खान हुन्छ, वर्ष दिनमा ए 16 श्राद्धभरि नुन नखाने कुरै आएन। श्राद्धको एक छाकेका दिन तपाईँ सक्नुहुन्छ नुन नखानुहोस्, साधारण नुन चाहिँ खानु हुँदैन। साधारण नुनलाई चाहिँ अशुद्ध मानिएको छ, समुद्री नुनलाई अशुद्ध मानिएको छ, शिलाको नुनलाई सिधै नुनलाई शुद्ध मानिएको छ। त्यस कारणले एक छाकेको दिन तपाईँले अशुद्ध नुन चाहिँ नखानुहोस्, नुन नखाइकन सक्नुभयो भने उत्तम हो, नत्र भने सिधै नुन खानुपर्छ। खालि एक छाकेको दिन मात्रै हो। 16 दिन कसैले श्राद्ध गर्छ भने चाहिँ त्यो बेग्लै कुरा हो। हस्।
अर्को गोवर्धन ढकालको जिज्ञासा छ, मेरा पिताको वार्षिकी गत भाद्र महिनामा भयो, अब मैले 16 श्राद्ध गर्न पर्छ कि पर्दैन? कोही पर्दैन भन्छन्, कोही जलदान गर्नुपर्छ भन्छन्, के गरौँ?
वार्षिक सिद्धिसकेपछि 16 श्राद्ध अनिवार्य रूपमा गर्नुपर्छ। तपाईँ कसैको कुरा नसुन्नुहोस्, वार्षिक सिद्धि हो भने तपाईँ चोखिनुभयो, अब वर्षको चोखिएपछि अब श्राद्ध गर्नुपर्छ। वार्षिक श्राद्धभित्र पनि महालय गर्ने वचन छ, त्यो चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ भनेपछि वार्षिक सिद्धि त नगरी हुँदैन। त्यसै तपाईँ भदौमा चोखिएको मान्छेले महालय श्राद्ध गर्नुपर्छ, नगरेर दोष नगर्नु होला, त्यो पितृदोष लाग्छ, तपाईँलाई हानि हुन्छ त्यसले।
हजुर हुन्छ।
हस्।
अर्को ठाकुर तिमल सेनाको जिज्ञासा छ, रविबार द्वादशी मघा परेको दिन श्राद्ध सकिन्छ सकिँदैन भन्नु। रविबार द्वादशी।
मघा परोस् आइतबार परोस्, जुनसुकै कुरा भए पनि बाउको मृत्यु तिथिको श्राद्ध गर्ने हो। बाउको मृत्यु तिथिलाई कुनै चिजले छेक्दैन भनेर भनिसकेको छ शास्त्रले। तपाईँले ढुक्कसँग श्राद्ध गर्नुपर्छ। मघा नक्षत्र परक श्राद्ध त छुट्टै हो, जो मान्छे कोही नेपालीले गर्दैनन् त्यो पनि गऱ्यो भने फलदायी हुन्छ। मघा भनेर नतर्सिनुहोस्, बाउको मृत्यु तिथिमा आनन्दले श्राद्ध गर्नुहोस्। हस्।
अर्को हरि रेग्मीले सोध्नु भएको छ, दाजुभाइको 10 रात्रिसम्म जुठो हुने भएकाले 11 दिनका दिन जनै फेर्ने भन्नुभयो। दाजुभाइ बाहेकको कुनै नाताको 3 दिन मात्र जुठो लाग्नेको मलाम गरेर गएर आइयो भने कुन दिन जनाइ फेर्नुपर्ने हो? नातै नपर्नेको पनि मलाम गएर आएपछि एक छाक नुन बार्नु पर्दछ भन्ने छ। अब त्यस्तो नाता नपर्नेको मलाम गएर आएपछि मलाम गएर आएकै दिन अलिनो नखाई जुठो सकिँदैन होला। त्यसरी जुठो नसकिँदै अलिनो खान नपाउँदै नुहाएर जनाइ फेर्न मिल्छ कि मिल्दैन भनेर भन्नु।
अब जनै फेर्ने दुई तिनवटा नियम तपाईँलाई बताइदिन्छु म। जो मान्छे नाता नपर्ने मान्छे हो, तपाईँ जुठो जानुभएको छ मलाम भनेदेखि तपाईँले खल्को गरेपछि स्नानात् शुद्धि भनेको छ, स्नान गरे शुद्धि हुन्छ। आफ्नो नाता नपर्ने मान्छेकोमा, जुठो नलाग्ने मान्छेकोमा तपाईँ मलाम जानुभयो भने स्नानले शुद्धि हुन्छ, अलिनु खाइरहनु पर्दैन। अब 3 दिनै जुठो छ भने 3 दिनपछि 4 दिनका दिन जनै फेर्नुपर्छ। 3 दिनै जुठोको। कोही कोही पक्षै जुठा हुन्छन्, कोही कोही 2 दिनै जुठा हुन्छन्, कोही कोही 10 दिन जुठा हुन्छन्। त्यस कारणले जुठो कसो कति बार्ने हो त्यसका आधारमा जुठो बारेर सिद्धिएको दिन चाहिँ जनै फेर्नुपर्छ। तर जो मान्छे नाता लागेको तपाईँ मलाम मात्रै जानुभएको छ, मलाम गएको मान्छेहरू चाहिँ छाक छोड्नु पर्दैन, स्नान गरे शुद्धि हुन्छ, स्नान गरे जनै फेरिहाल्ने। हजुर।
अर्को जिज्ञासा छ, सासु ससुरा बितेको एक महिनामा आफन्तको बिहे व्रतबन्धमा सरिक हुन मिल्छ कि मिल्दैन भन्नु।
मजासँग मिल्छ। सासु ससुरा भनेको कसको, अब श्रीमानको कि श्रीमतीको? श्रीमतीको सासु ससुरा बित्यो भने वर्ष दिन जुठो लाग्छ, एक महिनापछि सरिक हुन मिलेन। श्रीमानको सासु ससुरा बित्यो भने 3 दिन मात्रै जुठो लाग्छ, 3 दिनपछि 4 दिनका दिनदेखि सरिक। ससुराको जुठो बारेका दिन बार्ने मान्छेले पनि 3 दिन बारेपछि 4 दिनका दिन जनै फेर्नुपर्छ अनि ऊ शुद्ध हुन्छ।
अर्को विश्व भट्टराईको जिज्ञासा छ, सम्धि सम्धिनीको कपाल मुण्डन गरेर जुठो बारेको देखिन्छ, के सम्धि सम्धिनीको जुठो लाग्छ?
सम्धि सम्धिनीको जुठो बार्नु पर्दैन, सम्धिसित सम्बन्ध राम्रो हुने हो, गाढा सम्बन्ध हुन्छ, तर जुठो लाग्दैन। सम्धि सम्धिनीसित नाता कुनै लाग्दैन त्यसो, अब खालि ज्वाइँको नाताले मात्रै उहाँसित नाता लागेको हो, जुठो बार्ने नाता होइन। सम्धि सम्धिनीको जुठो बार्नु पर्दैन।
अर्को सीता पौडेलले सोध्नु भएको छ, सोह्र श्राद्धमा जग्गा लिन हुन्छ कि हुँदैन, बैना पहिल्यै गरिसकेको छ।
ए बैना पहिले गरेको कुरा सोह्र श्राद्धमा जग्गा लिन केही फरक पर्दैन, दोष लाग्दैन त्यसमा। जग्गा किनबेच गर्न पास गर्नलाई त्यो सामाजिक काम हो, त्यो काममा दोष छैन।
अर्को कृष्णलाल श्रेष्ठले सोध्नुभयो, इन्डियाको चारधाम तीर्थस्थलमा श्राद्ध गरेको सन्तानहरूले महालय श्राद्ध गर्नुपर्छ कि पर्दैन होला? इन्डियाको चारधाम तीर्थस्थलमा श्राद्ध गर्नु उत्तम मानिन्छ कि नेपालको उत्तर गया गोकर्ण आदि तीर्थस्थलहरूमा श्राद्ध गर्नु उत्तम मानिन्छ? नेपालको उत्तर गया गोकर्ण आदि तीर्थस्थलमा श्राद्ध गरेको सन्तानहरूले महालय श्राद्ध गर्नुपर्छ कि पर्दैन?
कुनै पनि तीर्थ श्राद्ध गरेर महालय श्राद्ध गर्नुपर्छ। तीर्थ श्राद्ध गरेर महालय श्राद्धको वचन पुरा हुँदैन। तीर्थ श्राद्ध तपाईँ गर्नुहोस्, तर खालि यति हो, ब्रह्म कपालमा तीर्थ श्राद्ध गरेपछि अन्य कुनै पनि तीर्थमा पिण्ड दिनु पर्दैन, पिण्ड दिनु हुँदैन। त्यसैले तपाईँलाई धेरैवटा तीर्थमा पिण्ड दिनु छ भने ब्रह्म कपाल जानुभन्दा पहिले धेरैवटा तीर्थ जानुहोस् र अनि ब्रह्म कपाल जानुहोस्। होइन, ब्रह्म कपाल गरिसकेपछि तीर्थमा पिण्ड दिनु पर्दैन, पहिले ब्रह्म कपाल चाहिँ गइहालौँ, त्यसबाट सजिलो हुन्छ भन्ने लाग्छ भने। र ब्रह्म कपाल जानुभन्दा पहिले गयामा जानैपर्छ। र यहाँ नेपाल र भारतका तीर्थ भनेर तपाईँले यो राजनीतिक रूपको धार्मिक ठाउँमा राजनीतिक रूपको अर्थ लाउनु हुँदैन। जसरी नेपालका मान्छेहरू भारत जान्छन् त्यसरी भारतका मान्छेहरू पशुपतिनाथ भनेर नेपाल आउँछन्। त्यहाँ राष्ट्रको सीमाले केही छेक्दैन। पशुपतिनाथ उनीहरूका पनि भक्त देवता हुन्, हाम्रा पनि देवता हुन्। विश्वनाथ उनीहरूका पनि देवता हुन्, हाम्रा पनि देवता हुन्। गयाको पुण्य क्षेत्र उनीहरूको भनेर भारतको भनेर होइन, गया कुनै बेला नेपालकै थियो। त्यस कारणले गया क्षेत्र बद्रीनाथ नेपालकै थियो। यो नेपाल भारतको ग्रेटर नेपालको नक्सा हेर्नुहुन्छ भनेदेखि गया बद्री सबै भारतका क्षेत्रहरू नेपालका थिए। त्यसैले ती नेपालै हुन्, भारतका होइनन् ती। अहिले पनि हामी यदि राज्य इमान्दार हुने भने अहिले पनि हामीलाई त्यो भारतले फिर्ता गर्नुपर्छ। त्यसै बद्री चाहिँ भारतको हो भनेर अनादर गर्नु हुँदैन, गया भारतको भनेर अनादर गर्नु हुँदैन, भारतले नेपालका तीर्थ अनादर गर्नु हुँदैन, कुनै पनि राज्यको सिमाना गरेर तीर्थलाई अनादर गर्नु हुँदैन, त्यो हामीलाई दोष लाग्छ। हामीले उत्तर गया पनि श्राद्ध गर्नुहुन्छ। नेपालका विभिन्न महत्त्वपूर्ण तीर्थहरूमा जहाँ जहाँ देवघाट जस्तो ठाउँमा, बेत्रावती जस्तो ठाउँमा, कागबेनी जस्तो ठाउँमा, माई नदीका किनारमा, धेरै ठुला ठुला नदीका किनारमा, सप्तकोशीको किनारमा, बराह क्षेत्रमा श्राद्ध गर्नुपर्छ। ती श्राद्ध गरेर गया चाहिँ श्राद्ध गर्दिनँ म, गया चाहिँ भारतको हो भन्नु हुँदैन। हामीले तीर्थ भारतको हुँदैन, तीर्थ नेपालको मात्रै हुँदैन, तीर्थ सबैको हुन्छ, सबै तीर्थ प्रेमीको हुन्छ। त्यसैले गयामै गएर श्राद्ध गर्नुपर्छ, ब्रह्मकपाल गएर श्राद्ध गर्नुपर्छ। ब्रह्म कपालमा श्राद्धमा चाहिँ पिण्ड दिएर गर्न पाइँदैन भनेको छ, तर घरको श्राद्ध छोड्नु हुँदैन। घरको श्राद्ध छोड्यो भने दोष लाग्छ, प्रत्यवाय लाग्छ। हजुर।
हस्, अर्को नवीन भण्डारीले सोध्नु भएको छ, एउटै पुरेतले एकै दिनमा कतिवटासम्म श्राद्ध गराउन मिल्छ? यदि मिल्छ भने मेरो विचारमा त ती पुरेत जुठा हुन्छन् जस्तो लाग्छ, किनभने ती ब्राह्मणलाई जुन यजमानले निधारमा टीका लगाएर जुठा बनाएर पठाएको हुन्छन्, सो ती ब्राह्मण कसरी अर्को घर पनि श्राद्ध गराउन योग्य हुन्छन् त गुरुजी? मेरो प्रश्नको जवाफ सबै विश्वमा छरिएर रहेका तमाम हिन्दू धर्मावलम्बीको चित्त बुझ्दो जवाफ दिनुहुन हार्दिक अनुरोध गर्दछु। झापा जिल्ला अर्जुनधारा नगरपालिकाबाट प्रश्न गर्दैछु भन्नुभएछ।
अब यसमा चाहिँ यस्तो छ, धर्म दुई किसिमका हुन्छन्, एउटा सामान्य धर्म हुन्छ, एउटा आपद धर्म हुन्छ। सामान्य धर्ममा को नियममा आपद धर्मको नियम लागू हुँदैन। यो चाहिँ आपद धर्म हो। यो एउटा व्यक्तिले श्राद्ध, एउटा ब्राह्मणले एक ठाउँमा श्राद्ध गरेपछि अर्को ठाउँमा श्राद्ध गर्नु हुँदैन नियमले। तर कहिलेकाहीँ नियमलाई काट्ने जस्तो हाम्रा संविधानमा पनि धाराहरूमा फलानु धारामा यस्तो भनिए तापनि यो यसो हो भनिन्छ। त्यस्तै धर्मशास्त्रमा के छ भने अहिले बाहुनहरूको सङ्ख्या अत्यन्त कम छ, जान्ने पण्डितको सङ्ख्या कम छ, श्राद्ध गर्न राम्रोसित जान्ने सङ्ख्या त अत्यन्तै कम छ। त्यस्तो अवस्थामा हरेक मान्छे श्राद्ध गर्न चाहन्छ, आफ्ना पिता मातालाई स्नेह सद्भाव गर्न चाहन्छ, तर पण्डित पाइँदैनन्, आफू जान्दैन, पण्डित पाइँदैनन्। त्यस्तो अवस्थामा चाहिँ यो आपद धर्म हो। त्यस कारण एउटा पण्डितले चार ठाउँमा श्राद्ध गर्यो भने त्यो पण्डितको निन्दा गर्नेतिर नलाग्नुहोस्, तपाईँलाई दोष लाग्छ, ब्राह्मणको निन्दा गरेको दोष लाग्छ। जस्तो सुकै अवस्थामा पनि तपाईँ समानताका जतिसुकै कुरा गरे तापनि हामीले अहिलेसम्म समाजमा हाम्रो हिन्दू शास्त्रमा ब्राह्मणलाई अग्रणी मानिआएको छ। त्यही ब्राह्मणलाई टिकाउन लागिकन, त्यही ब्राह्मणलाई पूजा नगरिकन हाम्रा श्राद्ध कर्म हुँदैनन्। त्यस कारण त्यही ब्राह्मणको निन्दा गर्नु हामीलाई फलदायक हुँदैन। त्यस कारण एउटा ब्राह्मणले एक ठाउँमा श्राद्ध गरेर ढुक्कसँग बस्ने ब्राह्मण मात्रै भयो भने हरेकका श्राद्ध रोकिन्छन्। अब श्राद्ध रोक्नु अर्को दोष हुन्छ। त्यस कारण त्यो दोष नलागोस् भनेर आपद धर्मको रूपमा एउटा ब्राह्मणले एक ठाउँमा श्राद्ध गराएपछि त्यसमा भात ठोकेर जानु भएन, दाल भात तरकारी खाएर जानु भएन। त्यो घरमा पानी र दुध खायो भने, फलफुल खायो भने के हुन्छ भने खाएको सन्तुष्टि पनि हुन्छ, पितृप्रसाद खाएको पनि मानिन्छ, नखाएको शुद्ध पनि मानिन्छ। त्यस कारण फल र फुल खाएर, जल र दुध खाएर दोष लाग्दैन। त्यस कारण एउटा श्राद्धमा चाहिँ जल र फल खाएर जानु पर्यो, अन्तिम श्राद्ध जहाँ गर्ने हो त्यहाँ गएर उसले भोजन गर्नु पर्यो। त्यस्तो अवस्थामा अहिलेको आपद धर्मको रूपमा यो कुरालाई निन्दा नगर्ने, प्रशंसनीय मान्नुपर्छ। किनभने हरेकका घरमा श्राद्ध टुटाउनु, श्राद्ध नगर्नु र पितृदोष भोग्नुभन्दा अर्को ठाउँमा श्राद्ध गरेको पण्डित आएर अभिषेक गरेर शुद्ध भएर श्राद्ध गराउँछ भनेदेखि त्यो श्राद्ध गराउनुपर्छ। यो चाहिँ सामान्य धर्म होइन, यो आपद धर्म हो। आपद धर्म भनेर स्वीकार गर्नुपर्छ। तपाईँले न त ब्राह्मणको निन्दा गर्न पाउनुहुन्छ, न त त्यो जजमानको निन्दा गर्न पाउनुहुन्छ। त्यो हाम्रो आपद धर्म हो। जहाँसम्म नेपालमा 200-250 गुरुकुल छन्, ती गुरुकुलमा राष्ट्रले, समाजले र विद्वानहरूले गुरुकुलमा धेरै विद्वानहरू उत्पादन गर्न सकुन्, धेरै विद्वानहरू श्राद्ध पढ्न सक्ने क्षमताका आर्जन गर्न सकुन्, त्यो सक्ने व्यवस्था समृद्ध भएपछि अनि ती नियम पालन गर्न सक्यो भने राम्रो हो। नत्र भने आपद धर्मको रूपमा ब्राह्मणले गएर अरू ठाउँमा श्राद्ध गराउनु पर्छ। त्यसको कुनै विकल्प छैन। विकल्प नभएको कुरामा धेरै झगडा गर्ने, धेरै निन्दा गर्ने, धेरै आलोचना गर्ने काम गरेर जजमानको पनि कल्याण हुँदैन र पुरोहितको पनि कल्याण हुँदैन। जुन पुरोहितले जजमानको कल्याण गरेको छ त्यो पुरोहितले अरूले निन्दा गर्नु अर्थ पनि राख्दैन, केही अर्थ छैन। एउटा पुरोहितले एउटा जजमानले बोलाएर जाने हो, ऊ त्यसै नबोलाइकन जाने होइन। बोलाएर गएर श्राद्ध गराउँछ, धेरै ठाउँमा दक्षिणा बटुल्यो भनेर निन्दा गर्नुपर्ने केही काम छैन। उसलाई दिएको दक्षिणा ल्याउँछ उसले, काहीँ डाक्टरको जस्तो फिस तोकेको हुँदैन, उसको कसैको ग्यारेन्टी गरेको हुँदैन। त्यस्तो अवस्थामा ब्राह्मणले जो घरको काम चलाइदिएको छ, जो श्राद्ध गराएको छ, देश ब्राह्मण चाहिँ प्रशंसाका पात्र छन्, निन्दाका पात्र।
यसपछि अर्को जिज्ञासा चाहिँ उमा निरौलाको छ। गुरु मेरो एउटा जिज्ञासा हो, पिण्ड भनेको पितृलाई खान दिएको हो वा पितृको शरीर बनाएको हो, यो स्पष्ट पारिदिनु होला भन्नुभएको रहेछ उमा निरौलाले। पिण्ड भनेको पितृलाई खान दिएको हो।
पुग्छ होला।